अघिल्लो शैक्षिक सत्रमा एमबीबीएस अध्ययन शुल्कमा मेडिकल कलेजहरूले विद्यार्थीसँग 12 देखि 15 लाखसम्म अतिरिक्त नाममा लिएको शुल्क फिर्ता गर्न सरकारले पटक पटक निर्देशन दिँदा पनि मेडिकल कलेजहरूले अटेर गरिरहेका छन्। अहिलेसम्म 4 पटकसम्म सरकारी तवरबाट अल्टिमेटम र निर्देशन दिएको छ। यसपटक भने अन्तिम अल्टिमेटम भनिएको छ। सोमबार शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शुल्क बढी लिएका मेडिकल कलेजलाई अन्तिम अल्टिमेटम दिँदै 15 दिनभित्र शुल्क फिर्ता नगरे ठगी मुद्दा चलाइने बताएका छन्।
ऐन कार्यान्वयन र क्याबिनेटले गरेका निर्णयको सन्दर्भमा हामी एकदमै आफ्नो भूमिका पनि हामी खेलिरहेका छौँ, सबैलाई आफ्नो भूमिका खेल्न पनि आग्रह गरेका छौँ। अब यो आग्रह गरिसकेपछि उहाँहरूले मिलाउनु भएन भनेदेखि निश्चित रूपमा विद्यार्थी र अभिभावकले दिएका निवेदनहरूमाथि अब त्यो कार्यान्वयनको प्रक्रियामा जान्छ। हामीले आजै अहिले तपाईँहरूलाई हामीले सार्वजनिक गऱ्यौँ, आजै अहिले हाम्रो गृह मन्त्रालयलाई अनुरोध पत्र जान्छ।
यसैबीच अतिरिक्त शुल्क फिर्ता नभएको विरोधमा आन्दोलनरत विद्यार्थीहरूले चितवन मेडिकल कलेज र युनिभर्सल कलेज अफ मेडिकल साइन्समा तालाबन्दी गरेका छन्।
चितवन मेडिकल कलेजले चाहिँ त्यस अनुरूप चाहिँ सिडिओको जिल्ला प्रशासन प्रमुखको अगाडि चाहिँ हामी फिर्ता गर्छौँ, समायोजन गर्छौँ भनेर उठेको र त्यसको चाहिँ 30 दिनपछि यानि कि कार्तिक 18 गतेसम्म पनि हाम्रो न त 1 रुपियाँ फिर्ता गरेको न त 1 रुपियाँ समायोजन गरेको भएको कारणले गर्दाखेरि चाहिँ हामी तालाबन्दी लाउन विवश भएका हौँ। र एउटा चाहिँ जनमानसमा चाहिँ एउटा चितवन मेडिकल कलेजले चाहिँ आँखामा छारो हाल्ने काम गरेको छ।
चिकित्सा शिक्षा सङ्घर्ष समितिको अगुवाईमा बढी शुल्क लिएर फिर्ता नगर्ने मेडिकल कलेजहरूमा तालाबन्दी गरिएको विद्यार्थीहरूले बताएका छन्।
के भएको छ भन्दा माफियाहरूको जुन यो हामीले चाहिँ माफियाहरूको विरुद्ध गरेको आन्दोलनलाई चाहिँ उनीहरूले माफियाहरूको पक्षमा लगेर राखिदिएको छ के। जस्तै विभिन्न हेडिङहरू लिएर आउने, थप्ने होइन, त्यसपछि गएर विद्यार्थीको विरुद्धमा चाहिँ गरेको छ। यो कुनै पनि विद्यार्थीहरूलाई मान्ने हुने छैन। जबसम्म हाम्रो पैसा फिर्ता हुँदैन, समायोजन हुँदैन, हामी विद्यार्थीहरू सङ्घर्ष गर्न रोकिँदैनौँ।
शिक्षा मन्त्रालयले विद्यार्थीहरूले 15 दिनभित्र रकम नपाए सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन भनिएको छ। प्रशासन कार्यालयलाई ठगी मुद्दा अघि बढाउन सरकारले अनुमति दिएको छ। मेडिकल कलेजले अतिरिक्त शुल्कको नाममा लाखौं रकम लिने र सरकारले पटक पटक निर्देशन दिए पनि फिर्ता नगर्ने र अटेरी गरेको भन्दै यस वर्ष मात्र 50औं पटक मेडिकल विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। Chitwan medical college, universal medical college Bhairahawa, Gandaki medical college, national medical college वीरगञ्जले मापदण्ड विपरीत बढी शुल्क असुलेको विरोधमा वर्षभरि नै विद्यार्थी आन्दोलित छन्।